नमस्कार यहाँहरू सबैलाई राधे राधे, सुप्रभातम, शुभ बिहानी। यहाँहरू सबैको दिन शुभ रहोस्। आज कार्तिक 30 गते 2081 साल शुक्रबार, आज पूर्णिमा तिथि, कार्तिक शुक्ल पूर्णिमा, कार्तिक स्नान समापन अनि 15 नोभेम्बर सन् 2024। आज भरणी नक्षत्र, चन्द्रमा आज मेष राशिमा प्रविष्ट भएको कुरा म यहाँहरू सबैलाई अवगत गराउँ। र सर्वप्रथम त मेष राशि, मेष राशिवाला व्यक्तिहरूको आजको दिन काम गर्नुका साथै दिनभर लाभदायक र मनोरञ्जनात्मक पूर्ण रहनेछ। तपाईँको आजको दिन रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्नुहुनेछ। कामको सफलताले हौसला जगाउनेछ। तपाईँलाई नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीले साथ दिनेछन्। बिछोडिएका आफन्तसँग भेटघाट हुन सक्छ। पहिलेका कमजोरी सुधार्दै जानुहोला, फाइदा उठाउन सक्नुहुन्छ तपाईँले। अनि पहिरनले तपाईँलाई निखारतामा ल्याउनेछ। दोस्रो राशि रह्यो वृष राशि। आकस्मिक खर्च बढ्नेछ तपाईँको आज। आम्दानीका स्रोत कमजोर बन्नेछन्। व्यवसायमा लगानी बढ्नुका साथै स्थिति आउन सक्छ। त्यस्तो स्थिति फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने हुनसक्छ तपाईँले। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ तपाईँलाई, सावधान रहनुहोला। त्यसैले सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्छ तपाईँको। अनि फेरि पनि पहिलेका कमजोरी सच्याउन सक्नुहुनेछ। बसाइको स्थानान्तरण वा टाढाको यात्राको पनि सम्भावना तपाईँलाई आज रहेको छ। तेस्रो राशि मिथुन राशि। आय स्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नेछन् तपाईँको। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाउनुहुनेछ। व्यापारमा राम्रै फाइदा हुनेछ तपाईँलाई, फड्को राम्रै मार्नुहुनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ तपाईँको आज। दिगो फाइदा हुने काम गर्न सक्नुहुन्छ तपाईँले। खोजी गर्दा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। मिहिनेतले गर्दा लक्ष्यमा पुर्याउन सक्छ तपाईँलाई। चौथो राशि रह्यो कर्कट राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईँको आएको छ। लगनशीलताले विभिन्न अवसर दिलाउनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुन्छ तपाईँले। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। मिहिनेतले गर्दा कीर्तिमानी काम सम्पादन गर्न सक्नुहुन्छ तपाईँले आज। पाँचौँ राशि सिंह राशि। व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ आज। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सक्नुहुनेछ तपाईँले आज। उपलब्धिको स्रोत प्राप्त हुनेछ भने प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ तपाईँलाई। अनि र मिहिनेतले सफलताको उचाइमा पुर्याउन सक्छ। अनि सानो प्रयत्नले सजिलै लक्ष्यमा पुग्न सक्नुहुन्छ तपाईँ आज। दिगो फाइदा हुने कामको जग बसाउने मौका तपाईँलाई आएको छ। छैटौँ राशि कन्या राशि। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था हुन सक्छ तपाईँको आज। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। गोपनीयता भङ्ग हुनका साथै धन बाहिरिन सक्छ तपाईँको आज। बाध्यात्मक परिस्थितिले इच्छा शक्ति कुण्ठित हुनेछ। आफ्नो कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला, स्वास्थ्य बिग्रिन सक्छ। अनिखेर तपाईँको आज नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। सातौँ राशि तुला राशि। अनि तुला राशिको आज तपाईँको दिन भने दिन लाभदायक र मनोरञ्जनपूर्ण रहेको देखिन्छ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान पनि प्राप्त हुने योग छ तपाईँको। परिवेश उल्लासमय रहनेछ अनि व्यवसायले रमाइलो यात्रा गर्ने अवसर तपाईँलाई दिलाउन सक्छ। भ्रमण, खानपान र किनमेलमा केही खर्च हुन सक्छ, तापनि मिहिनेतले गर्दा चिताएको काम गर्न सक्नुहुनेछ। अनि व्यवसायबाट आम्दानी भइरहेको छ। भौतिक वस्तुहरू जुटाउन तपाईँले आज सक्नुहुनेछ।
आठौँ राशि वृश्चिक राशि। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका तपाईलाई मिलेको छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई समेत पछि पार्न सक्नुहुनेछ तपाईले। नवौं राशि रह्यो धनु राशि। मिहिनेतले गर्दा लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ तपाईँको आज। अध्ययनको लागि लगावले बौद्धिक क्षेत्र फराकिलो बन्न सक्छ तपाईँको। विद्यामा वृत्ति सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ। सहपाठीहरूलाई उछिन्दै पुरस्कार प्रशंसा आदि प्राप्त गर्न सक्नुहुनेछ। व्यापारमा पनि फाइदा हुनेछ। पशुपालन र कृषिमा राम्रो लाभ मिल्नेछ तपाईँलाई आज। सन्तान वा अनुयायीको साथले उत्साह जगाउनेछ तपाईँलाई। दशमा राशि मकर राशि। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। यो स्थिति तपाईँलाई आइरहेको छ। हिस्सेदारीसँग समझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। असमझदारी बढेको छ पार्टनरहरूसँग। बेसुरमा दिएको वचनले समस्या निम्त्याउन सक्छ। महत्त्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुहोला। घरायसी आवश्यकता बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। अनावश्यक साइनो गाँसी नजिकिनेहरूसँग सावधान रहनुहोला, उनीहरूले तपाईँलाई खाल्डामा पार्न सक्छन्। 11वां राशि रह्यो कुम्भ राशि। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएका काम सम्पादन हुनमा सहयोग पुग्नेछ। उद्योग र व्यवसायमा विशेष फाइदा उठाउन सक्नुहुनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाउनुहुनेछ। विशेष उपहार समेत हात लागि हुन सक्छ तपाईँलाई आज। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि धन आर्जन प्रशस्तै हुने देखिन्छ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्न सफल हुनुहुन्छ तपाईँ आज कुम्भ राशिवाला व्यक्तिहरू। अब रह्यो मीन राशि। तारिफ योग्य काम गर्दै लोकप्रियता हासिल गर्ने समय तपाईँको आएको छ। सुखद समाचारले उत्साह जगाउनेछ तपाईँलाई। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय पनि आएको छ। नयाँ काम प्रारम्भ हुनेछन्। मिहिनेतले सम्मानित स्थान दिलाउनेछ। बोलीको प्रभाव बढ्नाले काममा फाइदा हुनेछ। विभिन्न भौतिक साधन प्राप्त हुनेछन् तथा धन अनि ज्ञानको भण्डार तपाईँको बढ्नेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। राधे राधे।